Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शेरबहादुर तामाङसँग। उहाँ चाहिँ पूर्व मन्त्री अनि नेकपा एमालेको नेता हुनुहुन्छ। राजनीतिको लामो अनुभव रहेको छ। राजनीति गर्नु र राज्य सत्ता बुझ्नु फरक कुरा हो। नेपालमा धेरै नेताहरू राज्य गर्छन् तर राज्य सत्ता बुझ्दैनन्। राज्य सत्ता नबुझ्नेहरूले के के बेहोरी राख्नु परेको छ त्यो हामी देखिराखेका छौँ। बाहिर बस्यो, क्रान्तिकारी कुरा गर्यो। जब तपाईँ एउटा सार्वजनिक पद धारण गर्दै पुग्नुहुन्छ त्यसपछि हिजो बोलेको कुराभन्दा विपरीत काम गर्दै जानुपर्ने अवस्था, बाध्यता आइलाग्छ, जुन हामी देखिराखेका छौँ। अनि हरेक शासकसँग जनताले अपेक्षा गर्दछन् कि यसले चाहिँ केही गर्छ कि, परिवर्तन भयो, अब त केही हुन्छ कि भनेर। तर यति मजबुत सरकारले पनि जब केही गर्न सकिराखेको छैन, यसको ग्राफ झरिराखेको छ, मानिसहरू निराश हुनु स्वाभाविक नै हो। त्यसै कारण भन्दछन् कि अयोग्यताले मानिसलाई असन्तोष ल्याउँछ भनेर, त्यो असन्तोषले विद्रोह ल्याउँछ भनेर। अहिले स्थिति ठ्याक्कै त्यही खालको भएको छ। नेताहरू सिन्डिकेट चलाइरहेका छन्, तिनवटा नेताहरूको पालै पालो चलिराखेको छ र यी तिनटै नेताहरूले विश्राम लिइदियो भने केही हुन्थ्यो कि भनेर मानिसहरू आश गरिरहेका छन्। विश्राम लिने छाँटकाँट केही पनि छैन। बरु एमालेको अध्यक्षले त म झोले हुँ भनेर अभियान चलाउन थाल्नु भएको छ। त यस्तो बेलामा हामीले खोज्ने निकास के हो? हामीले आशा जगाउने कसरी हो? सरकार यति मजबुत छ भनेर परिणामबाट देखाउने कसरी हो? आजको अङ्कमा हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले खुब चाहिँ तपाईँहरूको पार्टीमा म झोले हुँ भन्ने चाहिँ अभियान चलिराखेको छ। तपाईँले यो म झोले हुँ भन्ने कुरा स्वीकार गर्नु चाहिँ स्वीकार गर्नुहुन्न?
त्यो त ठ्याक्कै त्यो शब्द शब्दार्थमा जाने भने त्यसको भावसँग जानुपर्छ हामी।
यो प्रधानमन्त्रीले म झोले हुँ भनिराख्नु पर्थ्यो र? उहाँ प्रधानमन्त्री हो, देशको कार्यकारी प्रमुख हो, सम्पूर्ण अभिभारा उहाँलाई छ, उहाँमाथि मानिसले आशा गरेका थिए र छन् पनि। म झोले हुँ, म नोकर हुँ, राष्ट्रसेवक हुँ, इन्डियामा मोदीले भने जस्तो म चौकीदार हुँ, यो शैलीमा आइराख्नु पर्ने हो र भने यो।
त्यही त मुलुकको अभिभाराको झोला बोक्नु भएको
त्यसो हो भने त उहाँले म नोकर हुँ भने भएको नि,
हो। एक हिसाबले भन्दा हामी सर्भेन्ट पनि हो, मुलुकको सर्भेन्ट त हो नि त।
सर्भेन्ट हो नि त।
मुलुकको हामी चाहिँ मुलुकको लागि काम गर्ने, त्यही हिसाबले हेर्दा मुलुकको सर्भेन्ट पनि हो। त्यसलाई अब अन्यथा रूपमा लिएर फेरि त्यो शब्दलाई हामीले गिल्ला गर्न मिल्छ र?
होइन, तर त्यो शब्द चाहिँ कस्तो
जस्तो कोही एउटा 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 कार्यकर्ता अथवा एउटा सामान्य मान्छे, एउटा अलि मान्छेको अलि कसैले अर्डर गर्यो तिमी यति बोक्देऊ भन्छ, बोक्छ उसले, भारी बोक्छ, भरिया हुनसक्छ। अनि भरिया शब्दले हामी अपमान गर्छौँ? गर्दैनौँ नि। ठिक छ, कसैको नोकरी गर्छ, नोकर गर्छ, काम गर्छ नि त, काम गरे हो नि त, श्रम गरे हो नि। त्यसले यी शब्दहरू सबै श्रमसँग जोडिएका शब्दहरू हुन्।
झोले भनेको त कुनै काम विशेषसँग जोडिएको यो विशेषण होइन नि त। जस्तै भरिया कामसँग जोडिएको हो होइन, खेती किसानी गर्नेलाई किसान भन्छ होइन, अथवा ड्राइभर भनेको त्यो पेसासँग हो। तपाईँ हामी राजनीति गर्नुहुन्छ, तपाईँ त्यो एउटा सेवासँग जोडिएको,
यस अर्थमा हुन्छ। झोले शब्द नेपाली उसमा हेर्दाखेरि एउटा यसको भावनाको हिसाबले हेर्दाखेरि निस्वार्थ ढङ्गले, स्वार्थरहित ढङ्गले त्यहाँभित्र के बोकाइदिएको छ उसले वास्तव हेर्दैन क्या।
त्यो भनेको चाहिँ विवेक बन्धक राखेर तपाईँले जे भन्नुहुन्छ लाएको अराएको काम गर्ने अनि म मेरो आफ्नो विवेक प्रयोग नगर्ने,
होइन, विवेक बन्धक होइन, गर्ने निस्वार्थ ढङ्गले, त्यहाँ स्वार्थ उसको हुँदैन,
त्यस अर्थमा चाहिँ झोले हो नि त होइन।
उसको अर्थ उसले स्वार्थ राखेर बोक्दैन त्यसमा।
तर राजनीति भने त त्यस्तो होइन नि त।
अब हाम्रा चाहिँ के हो भने
अथवा मार्क्सवादले चाहिँ तपाईँ अन्ध समर्थक भएर हिँड्नुहोस् त भन्दैन नि, होइन?
नेपालको मनोविज्ञानमा तपाईँको खास गरी हामी नेपाली जनताहरू हामी स्वार्थरहित ढङ्गले
एमालेमा चाहिँ अब जस्तै वामपन्थी विचार बोकेर हिँडेको मानिसलाई कमरेड होइन, एउटा सर्ट फर्ममा साथी कमरेड भन्ने चलन थियो।
यस साथीको रूपमा हामीले
अब त्यो भनेर नपुगेर अब झोले कमरेड भन्नुपर्ने भयो क्या, त्यो चाहिँ खाँटी कम्युनिस्ट भयो त्यसो भए।
यस्तो भयो। खास गरी होइन यो चाहिँ यस्तो यस्तो टर्ममा आएको हो। खास गरी राजनीतिक कार्यकर्ताहरूलाई अथवा कुनै पनि दलमा विश्वास गर्ने कार्यकर्ताहरूलाई अर्को पार्टीको पनि ऊ त्यो विश्वासमा छ ऊ, तर कुनै एउटा विशेष पार्टीको कार्यकर्ता मात्रै झोले हो भन्ने जस्तो हिसाबले जुन उनीहरूले गलत ढङ्गले यसलाई प्रयोग गर्न खोज्यो, त्यसरी त्यस कारणले हामीले चाहिँ यसलाई सही प्रयोग चाहिँ के हो भन्दाखेरि
तपाईँ चाहिँ यसलाई यो झोले भन्ने कुरालाई एक्सेप्ट गर्नुहुन्छ कि यो ठिकै छ, यो जरुरी छैन भन्ने?
भने यसको मैले अघि नै भने नि यसको चाहिँ भावलाई म समर्थन गर्छु।
यो झोले प्रकरण चाहिँ अब एउटा सानो शब्दसँग र एउटा अभियान, अब हुन त एमाले चलाएको होइन, यो प्रधानमन्त्री केपी ओली अथवा एमाले अध्यक्ष केपी ओलीले चलाएको भन्ने अर्थमा आयो। सिङ्गो एमाले त चलाएको होइन नि त्यो, पार्टीको निर्णय गरेर हामी झोले है आजदेखि झोले भन्ने।
त्यो चाहिँ अब पार्टीको कुनै तहमा निर्णय गरेर भन्दा पनि एउटा अभियानको रूपमा आम कार्यकर्ताले यसलाई चाहिँ एक्सेप्ट गरेर बोकेको स्थिति हो।
त्यो भन्दाखेरि पनि भारतमा मोदीले म चौकीदार भनेर जसरी लेखेका थिए, यहाँ पनि त्यही फन्ट त्यही कलर, उनले पनि रातो यहाँ पनि रातो, त्यसै गरी ठ्याक्कै चाहिँ किन नक्कल गर्नु नि?
अनि यो त अब होइन त्यो चाहिँ अहिले विभिन्न अब एआई टुल्सहरू छन्, ती टुल्सहरू प्रयोग गर्दाखेरि कुन कलर क्याची हुन्छ के हुन्छ भनेर बनाउने साथीहरूले त्यो त हामी पनि डिजाइन गर्दाखेरि हामी छानी छानी गर्छौँ कुन कलरले अलिक क्याची होला, कुन कुन रङ कुन, होइन त्यस्तो त होइन, त्यो त कोइन्सिडेन्ट होला होइन।
त्यही ठ्याक त्यो भनेको मोदीकै अभियान मन पर्यो। तपाईँको पार्टीको पूर्व उपाध्यक्ष र यो देशको पूर्व राष्ट्रपति 10 दिनसम्म चीन भ्रमण गरेर फर्कनुभयो। उहाँ चीन जानुभएको चाहिँ नि एमालेको एउटा नेताको हिसाबले जानुभएको हो कि यो देशको पूर्व राष्ट्रपतिको हैसियतमा जानुभएको?
उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा त्यहाँ निम्तो छ, पूर्व राष्ट्रपतिकै हैसियतमा स्वागत गरिएको छ र पूर्व राष्ट्रपति पनि को भन्दाखेरि कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्थ्यो नि त। कम्युनिस्ट पार्टीबाट निरन्तर आफूलाई अगाडि बढाउँदै गएर एउटा मुलुकको कम्युनिस्ट पार्टीकै नामबाट एउटा मुलुकको राष्ट्रपति बन्न सफल हुनुभएको। त्यस कारणले अब चीन एउटा
तर त्यहाँ उहाँले सम्बोधन गर्दा त एमालेको एउटा नेताको हैसियतले बोल्नुभएछ।
उहाँ पूर्व राष्ट्रपतिको हैसियत हो र उहाँलाई चिनिया पक्षबाट स्वागत गरेको पनि पूर्व राष्ट्रपतिकै हैसियतमा हो।
यो अहिलेको भ्रमणले के देखायो भने उहाँ चाहिँ एमालेमा अब म सक्रिय हुन्छु भन्ने उहाँले चाहिँ प्रष्टैसँग सन्देश दिएको देखायो। तपाईँहरूले के बुझ्नुभयो?
होइन, अब त्यो एमालेमा लाग्छु हुन्छु भन्नलाई चीन गइरहनु पर्दैन नि त, त्यो त यतै हामी सरसल्लाह भइहाल्छ नि।
बेजिङ गएर शक्ति आर्जन गरेर आउनुभयो उहाँ भन्ने अर्थमा बुझ्नु भएको छ।
होइन, हाम्रा यहाँका नेताहरू अब को को कता जान्छन्, के शक्ति प्राप्त गर्छन् त्यो नेपथ्यमा छोडिदिउँ होइन। तर हामीले यहाँ भन्दाखेरि हाम्रा सबै नेताहरू यी नेपालमै बसेर शक्ति आर्जन गर्छन्, विदेशमा गइरहनु पर्दैन।
विद्या भण्डारी एमालेको अबको भावी अध्यक्ष हुने यो लाइनमा लागेकै हो त?
मैले चाहिँ त्यस्तो बुझिहालेको छैन अहिले नै होइन। उहाँ विद्या भण्डारी एमालेको अध्यक्ष हुने हो भने एमालेको शिरदेखि तीरसम्म, त्यो तपाईँले त्यो भने एमालेको कुन तहदेखि कुन तहसम्म त्यो बुझिहाल्नुहुन्छ, ती सबैको एक्सेप्टेसन जरुरी छ।
उहाँको इच्छा चाहिँ नि म पार्टीमा सक्रिय हुन्छु भन्ने चाहिँ देखियो,
पार्टीमा सक्रिय हुनलाई उहाँलाई कुनै त्यो उहाँले आफैले डिसिजन गर्दा पनि हुन्छ, कुनै रोकावट छैन।
कुनै रोकावट छैन।
उहाँले आफैले डिसिजन गर्ने हो पार्टीमा सक्रिय हुन्छु भन्नलाई। तर पार्टीमा फलानै पद चाहियो भन्नलाई मैले भनिहालेँ नि एमालेको शिरदेखि तीरसम्मको एक्सेप्टेसनको जरुरी छ।
उहाँले म अध्यक्ष हुन्छु भनेर भन्नुभयो भने अब हिजो उहाँले पार्टीको सदस्यताबाट राजीनामा दिनुभयो, राष्ट्रपति हुनुभयो, अब म फेरि पार्टीको सदस्यता सक्रिय हुन्छु अथवा त्यो रिन्यू गर्छु भनेर जाने बित्तिकै अध्यक्ष हुनको लागि उहाँ क्यापेबल एलिजिबल हुनुहुन्छ कि पार्टीका केही विधानहरूले केहीले रोक्छ उहाँलाई?
अब त्यो त पार्टीमा उहाँ हिजो पूर्व उपाध्यक्ष नै भइसक्नु भएको छ र पार्टीमा एक हिसाबले कुनै लोभ वा आकाङ्क्षा, कुनै पदीय आकाङ्क्षा बेगर म पार्टीमा काम गर्ने मनसायका साथ सदस्यता नवीकरण गरेर म पार्टीमा काम गर्छु भन्नलाई हामी रोक्ने ठाउँ कतै हुँदैन, खुल्ला छ।
खुला छ।
त्यो उहाँले नै डिसिजन गर्ने हो, किनभने पार्टी भन्ने चाहिँ डिभाइडेड ठाउँ हो। यो त 100% एक्सेप्टेन्स हुने ठाउँ त होइन पार्टी त हो।
पार्टी is a part भन्छन् होइन।
त्यसो भए उहाँ त्यो तहको व्यक्तित्व, त्यो एउटा राष्ट्रपति जस्तो गरिमामय पोस्टमा दुई कार्यकाल बसेर आउनुभएको व्यक्तित्व, अब फेरि डिभाइडेड हुन्छु भन्ने ठाउँमा आउने कि नआउने भन्ने कुराको डिसिजन त उहाँको नै होला नि त।
तपाईँको सुझाव चाहिँ के छ उहाँलाई?
म एज अ पार्टी, म पार्टी कार्यकर्ताको हिसाबले, एमालेको हिसाबले भन्दाखेरि उहाँ जतिको मान्छे पार्टीमा आएर काम गर्छु भन्यो भने हामीलाई खुसी लाग्ने नै विषय हो, किनभने त्यतिको व्यक्तित्व फेरि पार्टीमै काम गर्छु भन्यो भने एज अ एमाले हामीलाई खुसी लाग्ने नै विषय हो। तर पर्सनल्ली चाहिँ उहाँ जतिको त्यतिको एउटा नन डिभाइडेड पोस्टमा पुगिसक्नु भएको एउटा व्यक्तित्व डिभाइडेड ठाउँमा फेरि डिभाइड हुन आउने कि नआउने भन्ने कुरामा नआउँदा राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने पर्सनल सुझाव त्यो तहको मैले अघि नै भने नि पार्टी भन्ने चाहिँ डिभाइडेड ठाउँ हो।
यो चाहिँ तपाईँको पर्सनल सुझाव, किनभने त्यो तहमा पुगेको मानिस।
जस्तो तपाईँले नै भनिहाल्नु, उहाँ चाहिँ राष्ट्र अध्यक्ष हुनको लागि भन्ने हिसाबले भयो भने त त्यहाँ अर्को कसैले उहाँलाई विरोध गर्ला, अध्यक्ष त तपाईँ हो नि, म हो नि भन्न सक्ला होइन, त्यति भन्न साथ त डिभाइड भइहाल्यो। अनि त्यसपछि अर्को उहाँ बाहेक अर्कोले म हो नि भन्नेको पक्ष पनि मान्छे उभिन्छ, हामी उहाँकोमा उभिन्छौँ, उहाँकोमा उभिन्छौँ, अथवा उहाँको उभिने उहाँको नउभिकन मै हुँ भन्न पनि सक्छौँ। यो त सक्छौँ नि त पार्टी कार्यकर्ताले होइन, आफ्नो राइट्स त छ।
हो हो।
त्यसो भएको कारणले त्यति हुन साथ त त्यहाँ त डिभाइड भइहाल्छ, जित्नु होला हार्नु होला यो सबै कुरा त एक्सेप्ट गर्नु पऱ्यो नि त होइन। त्यसो भएको कारणले यो डिभाइडेड ठाउँमा आउने कुरामा पर्सनल्ली चाहिँ उहाँले डिसिजन गर्दा त्यो डिसिजन नगर्दा राम्रो हो। तर हामी पार्टी कार्यकर्ताको हिसाबले उहाँ जतिको नेता फेरि आएर पार्टीमा काम गर्छु भन्यो भने हामीलाई त खुसीकै विषय हुन्छ, के फरक पर्छ र हामीलाई होइन?
यसलाई दुई कोणले हेर्नुपर्ने भयो, एउटा एमालेको कार्यकर्ता भएर हेर्ने कुरा भयो, एउटा आम मानिस भएर होइन, एउटा शुभेच्छुक भएर हेर्दाखेरि तपाईँ त्यो पदमा पुगेको मान्छे फेरि विवादको घर बन्न किन आउनुहुन्छ?
हो त, हो हो हो, त्यो त हो नि त, किनभने हामी त त्यहाँ त अब भोलि होइन अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ, त्यहाँ तछाड मछाड होला होइन, अनि त्यसपछि म हुने भन्ला, भयो त्यो होइन भन्ला, त त्यो तपाईँलाई होइन नि म त फलानालाई समर्थन गर्छु भन्ला, त्यो त चल्छ नि त पार्टीभित्र त।
त्यहाँ त जिन्दाबाद मुर्दाबाद हुन्छ नि त,
फेरि पार्टी नेकपा एमाले त अहिले हामीले जबजको सिद्धान्त अनुसार त हामी एकदमै लोकतान्त्रिक विधिमा छौँ। के अरे हाम्रो सिद्धान्त जबज भनेको त पार्टी जीवनको पनि लोकतान्त्रिकरणको सिद्धान्त हो। यद्यपि अहिले पछिल्लो कालमा केही समय हामीले पार्टीभित्र अलिअलि समस्याहरू पैदा भएको हुनाले अलिक सर्वसम्मतलाई बढी जोड दिँदै गएका छौँ, तर सधैँभरि यो त चल्दैन होइन, किनभने कार्यकर्ताहरूको आकाङ्क्षाहरूलाई त तपाईँले सधैँभरि मिलाउन सक्दैन नि त।
अथवा सधैँ त्यो
कुनै कुनै बेला एउटा पक्षलाई ल हुन्छु भन्नेलाई तपाईँलाई यहाँ म्यानेजमेन्ट हुन्छ है, तपाईँको व्यवस्थापन यहाँ हुन्छ भन्दा ठिकै छ त, मलाई यहाँसम्म व्यवस्थापन भयो भनेर उहाँले स्वीकार दिँदा पो तपाईँको चाहिँ त्यहाँ सर्वसम्मत हुन्छ त। उसले म स्वीकार दिनँ, मैले जति भोट पाउँछु लड्छु भन्यो भने, जस्तो पार्टीको 10औं महाधिवेशन त्यो त हामीले जुन ढङ्गले सम्पन्न गऱ्यौँ, त्यो सम्पन्न गर्दै गर्दा हामी सबै कार्यकर्ताको भावना चाहिँ हामीले के थियौँ भन्दा हामी सर्वसम्मत नेतृत्व बनाउने, हामी त्यो मुडका साथ पुगेका थियौँ। तर त्यहाँ पुगेपछि भीमरावलजीले म चुनाव लड्छु, जति भोट आउँछ म चुनाव लड्छु भन्दा हामीले गरेनौँ त, मजाले चुनाव गऱ्यौँ नि, चुनाव गऱ्यौँ गजबले होइन, एकदम चाहिँ इलेक्ट्रोनिक्स भोटिङ मेसिनहरू प्रयोग गरेर होइन, भोटिङ मेसिनहरू प्रयोग गरेर हामीले चुनाव गऱ्यौँ।
तर अब बन्नुभयो
त्यसो भएको कारणले उसको इच्छालाई हामीले रोक्न सक्यौँ त।
सकेन।
हामीले उहाँलाई भन्यौँ व्यवस्थापन तपाईँको उपाध्यक्ष हो, सबैले उहाँले त्यही भन्दै थियौँ, तपाईँ उपाध्यक्ष बस्नुहोस्, हामी आम कार्यकर्ताको नेकपा एमाले तपाईँ उपाध्यक्ष बस्नुहोस्।
सहमतिमा जाने हो नि, तपाईँ उपाध्यक्ष बस्नु, अब अध्यक्ष लड्नुहुन्छ भने
अन्त उहाँले चाहिँ हो ठिक छ मेरो व्यवस्थापन उपाध्यक्ष ठिक छ भन्यो भने सर्वसम्मत हुन्थ्यो फेरि त्यो होइन।
तर भीम रावल एमालेमा अट्न सक्नु भएन है। त्यो मतलब त्यो अध्यक्षसँग चुनावी प्रतिस्पर्धा गर्ने बित्तिकै एमालेमा अट्न चाहिँ बडा कठिन रहेछ।
त्यो त उहाँको डिसिजनको कुरा हो, त्यस्तो त होइन त्यो, किनभने एमालेमा प्रतिस्पर्धा गर्ने हर धेरै कार्यकर्ताहरू हामी विगतमा 5औं राष्ट्रिय महाधिवेशनदेखि नै हामी प्रतिस्पर्धामै आएका छौँ। प्रतिस्पर्धा यद्यपि तपाईँको चाहिँ भूमिगत कालमा पनि जति बेला हामीले
होइन, त्यो चाहिँ कसरी पात्रमा फरक पर्ने रहेछ। जस्तो हिजो माधव नेपालसँग लड्नु होला, झलनाथसँग लड्नु होला अथवा अर्कैसँग लड्नु होला, तर केपी ओलीसँग पर्टिकुलरली केपी ओलीसँग तपाईँ लड्नुभयो भने मतलब चाहिँ तपाईँले कि सिङ भाँच्नुहुन्छ कि जुरोमा घाउ लाउनुहुन्छ भन्ने कुरा चाहिँ बुझे हुने रहेछ।
मलाई त्यस्तो लाग्दैन, किनभने हाम्रो पार्टीभित्र एउटा वैधानिक व्यवस्थाहरू छ, सिस्टम डेभलप भएको छ। त्यो सिस्टमभित्र लड्ने कुरामा जो त्यहाँ चाहिँ अब प्रतिस्पर्धा गर्नुहुन्छ उहाँले नै आफ्नो स्पेस नदेखेर बाहिर आफै उछिटिनुहुन्छ भन्ने उहाँको कुरा हो होइन।
तर हर कार्यकर्तालाई त्यहाँभित्र स्पेस छ,
साँच्चीकै छ, बोल्न पाइन्छ,
एकदमै, किनभने त्यो त कहाँनिर रोकिया छ र।
स्पष्टीकरण सोधेको पनि देखियो।
यो विषय चाहिँ फेरि यस्तो हो, वैधानिक विषय हो यो चाहिँ।
अहिले चाहिँ सरकारको नेतृत्व पनि तपाईँहरूको पार्टी, तपाईँहरूको अध्यक्षले गरिराख्नु भएको हुनाले बजेट पनि आयो अस्ति, गाउँघरतिर हिँड्दाखेरि, सडकमा हिँड्दाखेरि म एमालेको कार्यकर्ता हुँ, म एमालेको नेता हुँ, पूर्व सांसद मन्त्री हुँ, हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ भन्न सक्ने स्थिति छ कि मास्क लगाएर हिँड्नुपर्ने अवस्था छ?
मलाई त्यस्तो लाग्दैन। बाहिर यो सामाजिक सञ्जालमा व्यक्त भएका धारणा मात्रै चाहिँ सबै थोक होइनन्, सामाजिक प्लेटफर्महरूमा आएका छन्, साँच्चै मास्क लाएर हिँड्नुपर्ने भएको हो कि क्या भन्ने जस्तो त्यो प्लेटफर्महरूमा अलिअलि देखिन्छ।
ए
तर हामी अब हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यू पनि अब गइरहनु भएको छ धेरै कार्यक्रमहरूमा। अब कुनै एउटा टार्गेटेड पिपुलहरूको एउटा जमात खडा गरेर कुनै कार्यक्रमहरूमा यसो यसो झन्डा देखाउने अथवा यसो दुई चारवटा नारा लाउने त गर्न सक्छन् जनताको बिचमा।
ए भनेपछि लुक्दै भाग्दै कतातिर छ गल्ली भनेर।
छैन छैन, त्यो सामाजिक प्लेटफर्महरूका चाहिँ त्यो एउटा क्रिएट गरिएको।
तर सरकारको नेतृत्व, त्यो पनि यति मजबुत सरकारको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ, प्रधानमन्त्रीले गरिराख्नु भएको छ। प्रधानमन्त्रीका शब्दहरू अनियन्त्रित छन्, कतिपय शब्दहरू त अस्ति एउटा प्रयोग गर्नुभयो नि, कब्जा। प्रधानमन्त्रीले त विद्रोहीको चाहिँ नि एउटा युद्ध सरदारको जस्तो नेताले बोले जस्तो बोल्ने त होइन नि त, होइन? त्यस्ता शब्दहरू बोलेको हेर्दा पर्फर्मेन्सको हिसाबले चाहिँ सरकार बडा कता कता हराएको जस्तोहरू देख्दाखेरि त छ्या किन गएको होला हामी सरकारमा भन्ने लाग्छ नि तपाईँलाई?
अब यस्ता कतिपय शब्द अलिकको मैले अघि नै सुरुमा त्यहाँले झोले शब्दसँग नै हामी अलिक बहस गऱ्यौँ। यसको भावलाई बुझ्ने हो मुख्य कुरा। बाहिर शब्द के प्रयोग गर्यो, कहिलेकाहीँ हुन्छ नि जस्तो रिसको झोकमा कसैले कसैले गायो तँलाई मारिदिन्छु, अन्त मार्नै खोज्या त होइन नि त, होइन, भावमा त उसलाई अलिक तर्साएको मात्रै हो, यस्तो हुन्छ, त्यस्तो हुन्छ क्या।
ए त्यो अस्ति कब्जा भने नि काठमाडौँ कब्जै गर्न खोज्या होइन
त्यसो भएको कारणले शब्द कतिखेर के प्रयोग गर्यो भन्ने कुरा चाहिँ होइन। अब यो यस्तो चिजलाई लिएर हामीले बढी बहस गऱ्यौँ, तर त्यसको भावले चाहिँ के देखिन्छ भन्दाखेरि हो लोकतन्त्र गणतन्त्र पक्षधर नेपाली जनताहरू आउनुहोस्, यसलाई उत्सवको रूपमा मनाउनुहोस्, तपाईँहरू पुरा यसै एउटा देशैभरि तपाईँहरू निस्किनुहोस्, उत्सव मनाउनुहोस्, होइन, गणतन्त्रको पक्षमा देखिनुहोस्।
नै, त्यो होइन कब्जा भन्ने शब्द त
र त्यसो हुँदा एउटा कब्जाको वातावरण देखियोस् न, गणतन्त्र पक्षधरहरूको जताततै माहौल त्यो देखियोस् भन्ने आशयमा उहाँले त्यो व्यक्त गर्नुभएको छ। तर हामीले कब्जाभन्दा साँच्चै कब्जै गर्न खोज्यो, हस्तक्षेपै गर्न खोज्यो भन्ने भाषामा हामीले बढी व्याख्या गऱ्यौँ, होइन। त्यही अघि मैले भन्ने सामाजिक प्लेटफर्महरूले प्रयोग गरेको
तर त्यो त्यस अनुसारको मानिस पनि उत्रेर आएनन्, बरु त्यो तपाईँहरूले जति आह्वान गरेर मानिसहरू आए त्योभन्दा बेसी चाहिँ भ्रिकुटी मण्डपमा राजावादीहरू थिए।
मलाई त्यस्तो चाहिँ लाग्दैन।
एउटा अनौठो लाग्ने कुरा चाहिँ यो जहिले पनि यो प्रजातन्त्र दिवस हो कि लोकतन्त्र अथवा गणतन्त्र दिवस हो अथवा संविधान दिवस हो, सैनिक मञ्चमा कार्यक्रम हुन्छ अनि त्यो के रे भन्दाखेरि गणतन्त्र दिवस रे, अनि मञ्चभित्र कार्यक्रम तपाईँ गर्नुहुन्छ।
हो यहाँ चाहिँ हो यसपटक चाहिँ म पनि के बहस चलाइरहेको छु भने अब तपाईँसँगै भनौँ न, ल तपाईँसँगै बहस गर्दा आम जनताले पनि अथवा त्यसका चाहिँ अब जिम्मेवार पदमा बसेकाहरूलाई पनि ज्ञात रहोस्, अबदेखि गणतन्त्र दिवस सैनिक मञ्चभित्र होइन अब केही यसो केही झाँकी प्रदर्शन गरेर होइन, त्यो खुल्ला रूपमा त्यो परेड त तपाईँको चाहिँ सिँगै त्यो मञ्चको वरिपरि सडकमा हुनुपर्छ। कुनै एउटा सडक जस्तो नयाँ सडक अथवा तपाईँको चाहिँ यही हाम्रो दरबार मार्ग, यस्ता ठाउँहरू दुईतिर ब्लक गरेर त्यहाँ फेस्टिभलको रूपमा आम पिपुल गाइरहेछन्, उनीहरूले कन्सर्ट दिइरहेछ होइन, विभिन्न जातिहरूका झाँकीहरू नागरिक स्तरमा, र त्यो हो त्यसरी नागरिक स्तरमा मनाइएको
होइन त्यो त्यो टुँडिखेलभित्र तपाईँ लोकतन्त्र दिवस मनाउने, गणतन्त्र दिवस मनाउने, जहाँ चाहिँ लोकलाई चाहिँ नि अनुमति नदिने यस्तो पनि हुन्छ।
हो यस त मैले त्यही भएर त मैले भने त हो त्यसरी नागरिक स्तरमा यो अहिले भनौँ न दरबार मार्गको स्पेस त उपयुक्त हुनसक्छ, दुईतिर ब्लक हुन्छ, त्यहाँ चाहिँ स्टेजहरू हुन्छन्, कन्सर्टहरू गइरहेका हुन्छन्, विभिन्न झाँकीहरू प्रदर्शन भइरहेका हुन्छन्। हो राष्ट्रपति प्रधानमन्त्रीहरू त्यहाँ ती आउने पब्लिकको बिचमा हात मिलाउँदै गणतन्त्र दिवस मनाउने हो, यो स्टाइलले मनाउनु पर्छ।
त्यो पर्खालभित्र लुकेर सेनाको चाहिँ
तपाईँले भने जस्तो हो पर्खालभित्र त्यहाँ सलाम खाएर, सलाम खाइरहेकै छ त होइन, अब सलाम त दिनदिनै खाइरहेको हुन्छ नि, त्यसो भने त्यहाँ गएर सलामी खाइरहनु पर्दैन। सलामी कसको खाने त्यो दिन? जनताको खाने।
अभियान त यसमा पो चलाउनु पर्ने त, म झोले हुँ भनेर के अभियान चलाउनु, लाजको मर्दो।
हो अनि यो अर्को पाटो भयो, यो अर्को पाटो भयो। अब हामीले गणतन्त्र दिवसलाई
मतलब प्रधानमन्त्रीलाई, सरकार चलाउनेहरूलाई सही बाटो देखाउने मानिसहरूको अभाव देखियो। उहाँहरू कता जाने भनेको उहाँहरूलाई थाहै भएन, अलमलमा हुनुहुन्छ, कुहिरोको काग भन्छ नि।
होइन, अब होइन अब म यत्र नीति तथा कार्यक्रम लिएर आएछ, बजेट लिएर आएछ, बजेटमा धेरै कुराहरू सम्बोधन गरेर आएछ होइन। अब
अनि कागजमा नराम्रो कहिले लेख्या छ
त्यो चाहिँ त्यसमा त मेरो पनि सहमति। जस्तो नीति तथा कार्यक्रम आउँदाखेरि त्यो 100% आउँछ, त्यस पछाडि बजेट आउँछ त्यो 50%मा झर्छ, कार्यान्वयनमा जाँदा 20%मा झर्छ।
होइन? 8 सालदेखि आएको बजेटमा यस्तो राम्रो हुन्छ।
यो त हो अहिलेसम्मको।
अहिले तपाईँ र म सडकमा हिँडौँ, फटाफट त्यो टालिरहेको छ, सडक टालिरहेको छ।
अब त्यसैले मैले त एकदम अभियान चलाएको छु आर्थिक वर्ष वैशाख 1 गतेबाट।
तपाईँलाई लाग्छ कि प्रधानमन्त्री केपी ओली भावी प्रधानमन्त्रीको रूपमा प्रचारित शेरबहादुर देउवा मौका परे फेरि प्रधानमन्त्री, फेरि म प्रधानमन्त्री हुन्छु भनेर कुरिराख्नु भएको पुष्पकमल दाहाल, यी तिनजनाको सिन्डिकेट चलिराखेको छ यो देशमा।
मलाई यस्तो लाग्दैन। अब त तपाईँले होइन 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 तपाईँले त्यही त अघि नै तिनजनाको सिन्डिकेट भन्नु हो। मलाई लाग्छ अब सम्माननीय प्रधानमन्त्री केपी ओलीको टर्मपछि नेपाली काङ्ग्रेसमा सिन्डिकेट तोडिन्छ भन्ने लाग्छ।
कसरी?
उहाँहरूभित्रै छलफल गरेर सम्भवतः नयाँ पात्र अगाडि
देउवा बाहेक
सार्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई त्यो स्मेल आइरहेछ।
म त्यो देखिरहेको छु, मैले त्यो सिनारियो त्यो स्मेल देखिरहेको छु। किन अब अलिकति चेन्ज जरुरी छ, त्यस कारणले काङ्ग्रेसले त्यसमा बुद्धि पुर्याउँछ जस्तो लाग्छ। किनभने आगामी निर्वाचन अब त्यही सरकारको नेतृत्वमा हुनेछ, त्यसले नयाँ स्मेल नदिकन उनीहरूलाई पनि खतरै छ।
ए
त्यस कारणले त्यसको लागि पनि काङ्ग्रेसले नयाँ केही न केही नयाँ डिसिजन गर्छ, परिवर्तन
पात्र परिवर्तन गर। तर तपाईँहरूको र काङ्ग्रेसको बिचमा भएको सहमतिमा त्यहाँ शब्दै के लेखेको छ भने केपी ओली पछि शेरबहादुर देउवाको नेतृत्वमा प्रधानमन्त्री हुने भनेर लेखेको, काङ्ग्रेसको नेतृत्वमा भनेको छैन क्या।
काङ्ग्रेसको नेतृत्वमा हुने हो। किन नेता त काङ्ग्रेसको त शेरबहादुर देउवै हो नि त, अहिले
ए त्यसो भए केपी ओली पछि कङ्ग्रेसमा चाहिँ परिवर्तन हुने, यो परिवर्तन एमालेमा चाहिँ चाहिँदैन।
हुने सम्भावना राम्रो छ। भने अहिले त हामीले हाम्रो पार्टी अध्यक्ष जुनै प्रधानमन्त्री हुनुहुन्छ, यसमा अब यो बिचमा कुनै फेरबदल हुन्न।
यो अहिले त नहुने भयो, उहाँले त के पनि भनिदिनु भयो भने अबको 15-20 वर्ष तिमीहरूले यतातिर फर्केर,
यसमा एउटा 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 मनोविज्ञान छ एमाले भित्र चाहिँ। जस्तो हामीलाई पनि जस्तो राजनीति भने मनोविज्ञान नै हेर्नुहोस् होइन, जस्तो म अहिले साथीहरू रिसाउलान् मैले त्यसो भन्दा होइन, तर म आफूले एज ए एमाले भएर एमालेको कार्यकर्ता भएर हेर्दाखेरि केपी ओलीको हाइटमा को त भने म मेरो दिमागले अहिले नै क्याच गर्दैन क्या, को केपी ओली जत्तिकै लिडरसिप गर्ने नेता नेतृत्व अर्को कोही भन्यो भने मेरो दिमागले त्यो भिजन आउँदैन, त्यो झट्ट नाम आउँदैन क्या, त्यो भिजन आउँदैन हो।
मतलब तपाईँको दिमागमा झट्ट नाम आउँदैन। मतलब म दुईटा नाम दिउँ, जस्तै एउटा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ ईश्वर पोखरेल, महासचिव हुनुहुन्छ शङ्कर पोखरेल, अथवा चाहिँ नि उपमहासचिव हुनुहुन्छ विष्णु पौडेल। यी तिनवटा नाम उपयुक्त छैन?
अब त्यही त मैले भने उहाँ त्यही त मैले यसो भन्दा रिसाउलान्, तर अहिले नै केपी ओलीको दाँजोमा उहाँहरू त्यो पोजिसन गेन गर्छ त भोलि अब फेरि उहाँले केपी ओली कमरेडले छोड्छु अब कोही न कोही त आउनै पर्यो भन्नुभयो भने त्यसपछिको विकल्प कोही न कोही त खडा गर्नै पर्ने हुन्छ, आउनै पर्छ। अब तर अहिलेसम्म चाहिँ उहाँको विकल्प अर्को कोही पात्र हुन्छ भन्ने कुरा हाम्रो एमाले मनोविज्ञानले त्यो अहिले त्यो चाहिँ देखाएको छ, भेटेको छैन।
भेटिसकेको छैन। यही समस्या सायद माओवादीमा पनि रहेछ क्यारे। प्रचण्डजीले अस्ति बोलेको सुने मैले कि 10 वर्ष अध्यक्ष हुनुपर्ने बाध्यता छ मलाई भनेर।
उहाँको चाहिँ यस्तो भयो, उहाँ त करिब करिब 30 10 होइन, उहाँ त 30औं वर्ष भइसक्यो। त्यो चाहिँ उहाँको समस्या उहाँहरूको पार्टीको हो, 30औं वर्ष भयो। केपी ओली त अहिले दोस्रो कार्यकाल हो।
मतलब प्रचण्डको समस्या हो कि त्यो लालच हो?
त्यो त उहाँ 30औं वर्ष अध्यक्ष भएको कारणले उहाँको चाहिँ लालच होला जस्तो लाग्छ, लालच र समस्या पनि छ उहाँको पार्टीभित्र।
मतलब उहाँहरूको पनि माओवादी भएर सोच्दाखेरि माओवादीका मान्छेहरूले प्रचण्डपछि को त भन्ने मान्छे भेटाएको छैन।
त्यो चाहिँ त्यो क्रिएट गर्न नसकेको पनि होला। तर हाम्रो चाहिँ के हो भने एमालेको त हाम्रो पार्टी अध्यक्ष त दोस्रो कार्यकाल हो अहिले, दोस्रो कार्यकाल पनि पुरा भइसकेका छैन र दोस्रो कार्यकालको आदि टर्म पनि भएको छैन। त्यति बेला नै अनि आम रूपमा चाहिँ हामी कार्यकर्ताले चाहिँ सोचेका छैन कि विकल्प हुनसक्छ भनेर हामीले सोचेकै छैनौँ। तर अलि बाहिर अरूले चाहिँ एमाले केपी ओली बेगरको एमाले यो ढङ्गले सोच्दो रहेछन्।
केपी ओलीलाई चाहिँ अब एउटा समस्या त्यो उमेरको हद, 70 वर्षको उमेरको हद जुन तपाईँहरूको पार्टीको विधानमै छ त्यसले रोक्छ नि होइन?
यो चाहिँ हामीले अब विधान महाधिवेशन आउँदैछ, अब सम्भवतः हामी भदौतिरै विधान महाधिवेशनमा जान्छौँ।
त्यो महाधिवेशनमा बहसको विषय बन्छ।
तपाईँलाई लाग्छ कि त्यो 70 वर्षको उमेर हद हटाउनु पर्छ भनेर?
अब यसलाई त्यही त त्यहाँ महाधिवेशनमा कस्तो रूपमा अब चर्चामा प्रस्तावहरू आउँछन् नेतृत्वबाट, त्यो रूपमै हामीले चाहिँ त्यहाँ ग्रहण गर्ने वा त्यसको एगेन्स्टमा उभिने भन्ने कुरा हाम्रो डिसिजन त्यही हुन्छ।
तपाईँको विचार चाहिँ के छ यसमा?
र मेरो चाहिँ के लाग्छ भने यो नेतृत्व भने चाहिँ त्यही त पद र प्रतिष्ठा अलग चिज हुँदो रहेछ होइन। त्यसैले त्यो रूपमै बुझ्दाखेरि उमेर वा पद कुर्सीले फरक पर्दैन रहेछ। त्यो चाहिँ व्यक्तिले उसले कति स्ट्यामिनाका साथ आफूले काम गर्न सक्छ। कोही मान्छे दृष्टिकोणको हिसाबले भर्खरको लक्का जवान छ, युवा छ,
ए, उमेरको बार लगाइराख्नु पर्दैन भन्ने तपाईँको।
लक्का जवान छ, एकदम युवा छ, तर उसको दृष्टिकोण चाहिँ पुरातन एकदम चाहिँ होइन हुनसक्छ।
तर फेरि हिजो तपाईँले त्यही 70 वर्ष राखेर बिचरा भरतमोहन अधिकारीहरूलाई बहिर्गमन गराएन र?
होइन, उहाँ त 70 भन्दा धेरै अगाडि नै भइसक्नु भएको थियो होइन। त्यसले 70को कारणले मात्र होइन, शारीरिक हिसाबले उहाँको स्वास्थ्यको हिसाबले पनि धेरै त्यहाँ जोतिएर बस्नुपर्ने स्थिति थिएन।
70को कारणले धेरै गए नि त।
त्यस कारणले उहाँहरू अब स्वतः स्फूर्तै तरिकाले पार्टीको एक्टिभ जिम्मेवारीभन्दा सेरेमोनियल जिम्मेवारीहरूमा जानुपर्ने स्थिति पैदा भएको हो।
यस गठबन्धनको बारेमा चाहिँ नि अघिको प्रसङ्गलाई म दोहोऱ्याउन चाहन्छु। एउटा निश्चित समयसम्म नेकपा एमाले, अब केपीओलीले नै बारम्बार भनिराख्नु भएको छ नि 17 महिना त्यसपछि किस्तीमा राखेर देउवालाई दिन्छु अथवा काङ्ग्रेसलाई दिन्छु। अहिले शङ्का कङ्ग्रेस वृत्तको एउटा समूहले, खास गरी डाक्टर शेखर कोइरालाको समूहले के गरिराखेको छ भने होइन, केपी ओलीसँगको सहकार्य, एमालेसँगको सहकार्य हामीलाई फलीभूत भएन, यो सहकार्य तोडौँ र सहकार्य जारी राख्ने हो भने एक दिन यस्तो स्थिति आउनेछ जुन दिन केपी ओलीले हामीलाई सहमति बमोजिम हस्तान्तरण गर्नुहुन्न, माओवादीसँग चाहिँ हात मिलाएर अघि बढ्नुहुन्छ, हामी उतार्नु पर्ने छौँ भनेर।
अब यो उहाँको शङ्का हो, उहाँको आन्तरिक पार्टीभित्रको अब व्यवस्थापनमा देखिएको समस्या हो त्यो, त्यसले हामीसँगको होइन। आफ्नो पार्टीभित्र आन्तरिक देखिएको समस्यालाई लिएर अब हामीसँग अथवा सरकारको टाउकोमा ल्याएर त्यो घन बजार्नु उहाँले हुँदैन।
प्रधानमन्त्रीमाथिको अविश्वास हो नि त यो।
त्यो त उहाँको व्यक्तिगत कुरा हो नि। पार्टीगत कुरा त सात बुँदे सहमति हो। पार्टीगत कुरा त दुईटा पार्टी बिचको सहमतिका साथ सरकार अगाडि बढाउने कुरा हो। पार्टीको कुरा त नेपाली काङ्ग्रेस एमालेको कुरा त त्यही हो, हामीले सहमति त्यही गरेका छौँ।
उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीको नियतमाथि शङ्का रहेछ क्या, कि उहाँले लिएको प्रशस्त उदाहरण छ, दिएको उदाहरण छैन भनेर।
यो चाहिँ यस्तो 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 उहाँलाई त्यस्तो लागेको होला, तर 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 अब के हो भने अब उहाँले के त त्यसो भए उहाँले एक्सेप्ट, हिजो हामीले पनि पटक पटक अब माओवादीसँग त हामी सरकार संयुक्त मात्र होइन पार्टी नै एकीकरण पनि गऱ्यौँ।
होइन, हिजो देउवाले पनि धोका खाएकै हो, प्रचण्डजीले पनि धोका खाएकै हो।
तर उहाँहरूको त्यो चरित्र जुन छ, जुन स्कुलिङबाट उहाँहरू आउनुभयो, द्वन्द्व हिंसा होइन, त्यसलाई उहाँहरूले एउटा जनयुद्ध पनि भन्नुभएको छ होइन, एक हिसाबले भन्दा द्वन्द्व भनौँ न, त्यो स्कुलिङबाट उहाँहरू आउनु भएको छ। अब एमालेसँगको अहिलेको सहकार्य तोडेर के शेखर कोइरालाले चाहिँ फेरि त्यही द्वन्द्वको स्कुलिङसँग एट्याच हुने हो त? गणित त पुर्याउनु पर्यो, गणित पुर्याउन त त्यही मिसिनु पर्यो, त्यस पछाडि अब रासोपा पनि जोड्नै पर्यो। त्यो कोणबाट गणित मिलाएर सरकार चलाउँछु भन्ने हो भने भन्नुहोस् न उहाँले सार्वजनिक रूपमा एमालेसँग सहकार्य तोड्ने होइन, तोडौँ भन्दाखेरि त मिल्ने त तीसँग होला नि त।
उहाँले एमालेसँगको सहकार्य तोडौँ त भनिसक्नुभयो। प्रचण्डसँग।
त्यसो गर्दाखेरि उहाँलाई हुन्छ भन्यो भने उहाँ त्यही स्कुलिङ बोकेर अगाडि जानुहोस्, उहाँलाई के फरक पर्यो र होइन। तर एज ए एमाले र काङ्ग्रेसको आधिकारिक डिसिजन निर्णय भने त हामी सात बुँदे गरेर दुईवटा पार्टी बिचको संयुक्त सरकार हो
तपाईँले हेर्दाखेरि एमाले र कङ्ग्रेसको ट्युनिङ मिलिराखेको छ कि यहाँ चाहिँ नि बडा कुम ठोकै छ?
अनि मिलिराखेको छ, कहाँनिर ठोकियो र?
ए,
त्यहाँभित्रका केही पात्रहरूको के के चाहिँ आफ्ना होइन डिसिजनहरू, आफ्ना कुराहरू त्यहाँ लागू हुन सकेनन् होला, त्यस कारणले गर्दाखेरि ठोकिएको कुरालाई अब कङ्ग्रेस र एमालेकै चाहिँ कुम ठोकियो भनेर त कसरी भन्न मिल्छ?
यहाँनिर चाहिँ तपाईँको गगन थापाजीको पनि असहमति पटक पटक प्रकट भएको छ। अहिले पनि प्रधानमन्त्रीले चाहिँ नि उत्तेजित भएर शब्दहरू बोलिदिनु भयो, जसले वातावरणलाई सहज।
उहाँ चाहिँ म एउटा एज अ युवा कार्यकर्ताको हिसाबले होइन, काङ्ग्रेसभित्र एउटा राइजिङ एउटा पुस्ता, युवा पुस्ताको हिसाबले म सम्मान गर्छु उहाँलाई, किनभने हाम्रै पुस्ताको भयो होइन, हाम्रै पुस्ताको एउटा व्यक्तित्व काङ्ग्रेसभित्र अगाडि बढ्दै आछ।
यो प्रति हाम्रो समर्थन पनि रहन्छ, उहाँ अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा पनि रहन्छ। तर उहाँका भनाइहरूमा कन्सिस्टेन्सी छैन। उहाँ कहिले झ्याप्पै समर्थनमा बोले पनि देखिन्छ, कहिले विरोध गरेर देखिन्छ र कतिपय इस्युहरूमा उहाँको बोल्दाखेरि युटर्न छ, एकदमै कन्ट्रास्ट। त्यही विषयमा एउटा कुरा बोले हुन्छ, त्यही विषयमा केही पछाडि अर्को कोणबाट कुरा गरे हुन्छ। यस्तो कुरा आउँदै गरेको इमर्जिङ लिडरले यस्तो चिजमा अलिक ख्याल विचार गर्दा राम्रो हुन्छ।
मान्छेले कति बेला यसरी चाहिँ नि युटर्न गर्छ राजनीतिमा?
राजनीतिमा भन्दा पनि हर मान्छे चाहिँ के हुन्छ भने मेरो भाग छ कि छैन भनेर हेर्छ।
मतलब त्यसमा गगन थापाजीको बोलीमा कन्सिस्टेन्सी छैन, उनी दिग्भ्रमित छन्।
छैन, उहाँ चाहिँ त्यही त आफ्नो हिस्सा गुम्ला भन्ने डरमा कहिलेकाहीँ के बोलिदिया हुन्छ, कहिले अर्कै बोलिदिया हुन्छ।
प्रधानमन्त्रीको बोली उत्तेजित र एकदम आक्रोशित भयो भन्ने कुरा त सही हो नि त। फेरि
अब कतिपय सन्दर्भमा अब प्रधानमन्त्रीज्यूको चाहिँ हामीले जहिले पनि उहाँको ट्याक्कै शब्द के प्रयोग गर्यो, वाक्य के प्रयोग गर्यो भन्ने कुरामा हामीले बढी बहस गऱ्यौँ। हाम्रो अहिले नै भनौँ न उहाँका कतिपय चाहिँ जस्तो भन्छ नि मान्छेले उखान टुक्का सम्बन्धी पनि मान्छेले ट्रोल बनाइरहेका छन् होइन, तर उहाँले कस्तो मजाले सन्दर्भ मिलाएर ट्याक्क बोल्नुहुन्छ नि त, त्यो उखान पनि त जहाँ पाए त्यही उखान त प्रयोग हुँदैन नि त होइन, तर उहाँले सन्दर्भ मिलाएर सन्दर्भवश टक्क बोलेको हुन्छ, एउटा आशयमा बोल्या हुन्छ।
भन्छन्, थुप्रैले भन्छन्।
तर त्यो आशयलाई चाहिँ तपाईँको त्यही शब्द जे प्रयोग गर्यो त्यो शब्दलाई मात्र लिएर हामी बाहिर बहस गऱ्यौँ।
त्यसो भए काङ्ग्रेसले गरेको यो आशंका अब भनेको काङ्ग्रेसको
काङ्ग्रेसले होइन, काङ्ग्रेसका केही अमुक नेताहरूले, काङ्ग्रेसले होइन, होइन एकदमै
ए सिङ्गो काङ्ग्रेसले होइन, उहाँहरूले गरेको आशंका केपी ओलीको सन्दर्भमा जायज हो कि नाजायज आशंका हो?
उहाँहरूका आफ्ना पदीय आकांक्षाहरूमा तलमाथि पर्ला कि भनेर गरिएको आशंकाको डरमा बोलिएका कुराहरू हुन्।
मैले अस्ति सुने रासोपाका केही सांसदहरूले यो संसदले रिजल्ट दिएन, अर्ली इलेक्सनमा जाउँ, प्रधानमन्त्रीजीले यो बाटो खोलिदिए हुन्छ भनेर।
यो बचकना कुरा हो यो फेरि, किनभने हामीले मुलुकले चाहिँ हामी 5 वर्षमा हामी इलेक्सन गर्ने विधि छ। अर्ली इलेक्सन गर्ने भने अर्को फेरि खर्च बढाउने कुरा हो, छिटो खर्च बढाउने कुरा। त्यसैले यसको चाहिँ हो अरू कतिपय देशमा 4 वर्षीय पनि छ टर्महरू, र हामीले 5 वर्षीय टर्म बनाएका छौँ। 5 वर्षभित्रै इलेक्सन हुने हो।
उहाँहरूलाई चाहिँ यसले
र अझ हामी त के भनिरहेछौँ भने जस्तो अस्ति अलिअलि नयाँ संशोधन पनि आयो, अस्ति उपनिर्वाचनहरू, संसदको उपनिर्वाचन गर्नु ठिकै छ, उपयुक्त होला टाइम बाँकी हुँदाखेरि, तर पालिका तहहरूको पनि उपनिर्वाचन गऱ्यौँ नि हामीले।
त्यहाँ त कार्यवाहकलाई दिए पनि भइहाल्छ।
हो, कार्यवाहक छँदै थियो त्यहाँ, कार्यवाहकलाई चलाउ भनेर दियो भने भइहाल्थ्यो। त्यसो भएको कारणले हो यो सम्बन्धी बहस पनि भएको छ। त्यसले यो इलेक्सन धेरै इलेक्सन मात्रै गरेर होइन खर्च धेरै बढाइने भनेर
यो भनेको अहिले जुन चर्चा छ कि mid term election, early election, यो तपाईँको लागि चाहिँ यो कति उपयुक्त सुझाव?
यो सम्भावना छैन, अहिले गर्नु हुँदैन, यो गर्नेतर्फ जानुहुन्न। यो मूलत जस्तो ठिक छ, अहिलेका दलहरूले जो गणितको हिसाबले एमाले र काङ्ग्रेस मिले पछाडि कम्फर्टेबल मेजोरिटी छँदैछ।
मिड टर्म या अर्ली इलेक्सनमा गयो भने के त्यसले ठुलो विग्रह ल्याउँछ?
यसले चाहिँ के हुन्छ भने जनताको सार्वभौम अभिमतलाई खण्डित गर्छ।
ए
जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अभिमत, 5 वर्षलाई दिएको अभिमत, त्यसलाई बीचमा खण्डित गर्ने अधिकार हामी राजनीतिक दलसँग छैन।
रिजल्ट दिएन भनेर अर्ली इलेक्सनमा जानु पाइँदैन र?
अब त्यो चाहिँ अर्ली इलेक्सन सम्बन्धी हाम्रो कानुन अर्थात् मिड टर्म इलेक्सन सम्बन्धी हाम्रो कानुन चाहिँ के हो भने बहुमत प्राप्त राजनीतिक दलले संसद विघटन गरेर जानुपर्ने र त्यो पनि खण्डित भयो। फेरि केपी ओलीले गरेको विघटन अदालतले मानेन।
अस्ति मानेन।
त्यस कारणले कसैले कुनै दलको विचार संसदमा एउटा कुनै सांसदले बोल्यो भनेर त्यो विचार चाहिँ राष्ट्रिय विचार हुँदैन,
अहिले मान्छेहरू भन्छन् नि होइन, केपी ओलीले कङ्ग्रेसलाई ह्यान्डओभर गर्ने होइन कि ह्यान्डओभर गर्ने बेलामा चाहिँ संसद विघटन गरेर आफैले।
त्यो हुनै सक्दैन। यो अहिले शङ्का आशंका गर्नै पर्दैन। हामी 84सम्म यही सरकार लिएर जान्छौँ। त्यसो हुँदाखेरि बिचमा जति बेला कङ्ग्रेसको नेतृत्व आउँछ, हो त्यो नेतृत्व गर्ने बेलामा चाहिँ बरु नेतृत्व कसले गर्ने भन्ने कुरामा कङ्ग्रेसभित्र नयाँ खालका दृष्टिकोणहरूको
प्रचण्ड चाहिँ के भन्नुहुन्छ भने ठिक छ कङ्ग्रेस एमालेको गठबन्धन छ, उहाँहरूसँग मेरो सहकार्य हुँदैन किनभने उहाँहरू चाहिँ नि सरुवा रोग हो भनेर भन्नुहुन्छ।
उहाँसँग पनि धेरैचोटि सरेको हो।
त्यो उहाँसँगै मिसिएको पनि हो, सरुवा रोग मात्र होइन मिसिएको पनि हो। अनि त्यो रोग बोकेर त उहाँले पनि जानुभयो होला त्यसो भए, होइन? हिजो त पटक पटक अब कङ्ग्रेससँग उहाँको सहकार्य भएको छ, एमालेसँग त पार्टी नै हामी मिसाएका पनि थियौँ। अब के के रोग थियो एमाले कङ्ग्रेससँग, उहाँसँग नै सर्यो होला, उहाँसँग नै होला। अब अहिले उहाँ म चाहिँ चोखो भएँ भनेर बाहिर भन्नुको कुनै औचित्य छैन।
कङ्ग्रेस एमालेसँग जुन जुन रोगहरू थिए
थिए छ, उहाँले जुन छ भन्यो भने उहाँसँग पनि छ, त्यो प्रचण्डजीसँग पनि
त्यो प्रचण्डजीसँग पनि छ। त्यो सरुवा रोग काङ्ग्रेस र एमालेसँग छ भनेर उहाँले जुन भन्नुभयो त्यो रोग प्रचण्डसँग छ।
छ भने छ।
त्यसो
किन उहाँ म चोखो छु भने पटक पटक हो नि त, हामी त सँगै बसिसक्यौँ, सँगै मिस्यौँ, सँगै
त्योभन्दा अतिरिक्त रोग त केही छैन नि प्रचण्डजीमा।
अब छैन त्यस्तो त के हुन्थ्यो र, होइन?
त्यसो
राजनीतिक सम्बन्धी राजनीतिको एउटा मनोविज्ञानको एउटा रोग न हो, होइन?
सरुवा रोग।
राजनीति के भने आफ्नो हुँदाखेरि जे गरे पनि ठिक ठान्ने, अर्काको हुनुसाथ बेठिक ठान्ने, यो रोग न हो। त्यो रोग त उहाँसँग नि छ।
यो एउटा उद्वेग लागेको कुरा चाहिँ यो गणतन्त्र 18 वर्ष पुग्यो होइन, यो चाहिँ धरापमा पर्यो भनेर अहिले खुब चर्चा चलिरहेको छ। नेताहरूको अभिव्यक्ति, खास गरी प्रचण्डजीको अभिव्यक्ति, केपी ओलीको अभिव्यक्ति, शेरबहादुर देउवा अन्यहरूको अभिव्यक्ति हेर्दाखेरि चाहिँ नेताहरू डराएका हुन् कि एउटा कम्पनमा परेका हुन् कि जस्तो क्या। यति धेरै अत्तालिनु पर्ने स्थिति त छैन, तर उहाँहरू बडा आत्तिएको जस्तो।
म चाहिँ तपाईँसँग म सहमत छु। उहाँहरू जतिको यो मुलुक सञ्चालन गरेको, उहाँहरू अब हुन त तथ्य तथ्याङ्क अथवा के कहाँबाट के उहाँहरूको सन्देश बुझ्या होला, उहाँहरूले बढी बुझ्छन् नि त, किन उहाँहरू जिम्मेवार ठाउँमा हुनुहुन्छ, हामी त अलिक बढी जिम्मेवार ठाउँमा त छैनौँ। तर पनि मलाई चाहिँ के लाग्छ भने यो मुलुकको गणतन्त्र भने त मतलब खास गरी कर्ममा विश्वास गर्ने व्यवस्था हो। जिस्टमा भन्दाखेरि कर्म गर, काम गर, कर्म गर, कर्मको आधारमा श्रेष्ठता हासिल गर, अरू केही होइन के।
अरू कुरा केही पनि होइन,
कर्म गर, श्रेष्ठता हासिल गर, जनताले छाप लाइन लाएर छाप हालिदिइहाल्छ नि, कसैले भत्काएर भत्किन्छ। त्यसैले जन्मको आधारमा अब कसैको कोखमा जन्मेर त्यो पनि राजाको कोखमै जन्मिनु पर्ने, पुरुषै भएर जन्मिनु पर्ने, त्यो पनि जेठै भएर जन्मिनु पर्ने, त्यो चाहिँ शासन चाहिँ त्यो चाहिँ शासक हुने व्यवस्था त अब काहीँ सम्भवै छैन।
डेलिभरी चाहिँ देऊ क्या।
त्यसैले दुई चारजना साथीहरू अब 2-4 हजार मास बोकेर यसो उफ्रेलान्, जनमतमा जाँदा भोटमा जाँदाखेरि अलि 2-4 लाख भोट पनि ल्याउलान्, तर यतिको कारणले यो व्यवस्थालाई खतरा हुन्छ, चेन्ज हुन्छ भन्ने कोणबाट उहाँहरूले ठिक छ गणतन्त्रलाई स्ट्रेन्थेन गर्ने।
तपाईँ यति ढुक्क हुनुहुन्छ, तपाईँको नेताहरू किन ढुक्क हुनुहुन्न भने,
म त एकदमै म त्यही भएर तपाईँसँग सहमत भन्ने कारण नै त्यही हो।
उहाँहरू किन ढुक्क हुनुहुन्न?
अब उहाँहरूले अब कसरी त्यस्तो ठान्नु भएको छ होइन, किनभने गणतन्त्र जस्तो जनताको व्यवस्था, कर्ममा विश्वास गर्ने व्यवस्था जस्तो कुन
त्यो चिया पकाउनु नि, अनि चिया पकाउनु नि त्यो ओदानोमा चाहिँ कितली त राखेर तलबाट भुक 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 आगो बालेपछि त्यो कितलीको त्यो के भन्छ त्यसलाई, मुखबाट बाफ आउँछ नि, त्यो बाफलाई चाहिँ नेताहरूको अभिव्यक्ति मानिदिने हो नि, र कितलीलाई चाहिँ एउटा राष्ट्र मानिदिने हो नि। राजावादीहरूले जुन आन्दोलन गरे त्यो आगो मानौँ त्यसलाई, अब बाफ निक्लिन थाल्यो भने अब उहाँहरूको त्यो पिँधमा चाहिँ तातो आएछ, ढल्छ भन्ने उहाँहरूलाई त्यो फिल भएको। अब हामी चाहिँ राज्य व्यवस्था सञ्चालकभन्दा बाहिर भएको हुनाले हामीलाई फिल नभएको हो कि त?
त्यस्तो पनि होइन। यो राजनीतिक अभिव्यक्तिको क्रममा अब राजनीतिक दलका नेताहरूलाई उहाँहरू त अब निरन्तर सत्ता सञ्चालनमै हुनुहुन्छ।
30औं वर्षदेखि हुनुहुन्छ नि,
हो, त्यही सत्ता सञ्चालनको निरन्तरतामा कहीँ क्रमभङ्गता हुन्छ कि यसको डर मात्रै होला, नत्र भने गणतन्त्रप्रति यति धेरै मतलब डर मान्नुपर्ने, यो चाहिँ घुमिहाल्छ कि भन्नुपर्ने स्थिति चाहिँ पैदा भइहालेको छैन।
यसरी आत्तिहाल्नु पर्ने।
यो त जनताको शासन व्यवस्था हो, जनताले आफैले जोगाउँछ।
मलाई एउटा लागेको कुरा चाहिँ यो अहिले हामीले ल्याएको गणतन्त्र भनेको त यो लोकतान्त्रिक गणतन्त्रमा त बोल्न पनि पाइन्छ, हिँड्न पनि पाइन्छ, विचार प्रकट गर्न पनि पाइन्छ, स्वतन्त्र ढङ्गले चाहिँ मठ मन्दिर अथवा चाहिँ कहाँ के हो पौडी खेल्न पनि जानु पाइन्छ, सबै पाइन्छ नि त होइन। अस्ति पूर्व राजाको परिवारले एउटा मन्दिरमा गएर जेठको 19 गते हाम्रा परिवारजन स्वजनहरू हामीले गुमायौँ, दीप प्रज्वलन गर्छु भन्दा पनि पक्लास भनेर मुठी कस्नुपर्छ।
अब मतलब हर चिजको पनि फेरि मैले जोडेँ, त्यसको चाहिँ रूप र सार पक्ष हुन्छ हर चिजको। त्यसैले रूप पक्ष मात्रै हेर्दा it's okay, केही फरक परेन, जानुहोस् पूजा गर्नुहोस्, दीप प्रज्वलन गर्नुहोस्। तर सारमा जाँदाखेरि यसको अरू केही आशय लुकेर होइन, आशय बोकेर गएको छ भने त्यहाँनिर त पखलास त भन्छन् होला नि।
आशय त मनमा कसको के छ कसलाई के थाहा र,
त्यसो भएको हुनाले त्यसैले त रूप र सार नै हुन्छ त। जस्तो हर चिजको नि कुनै एउटा घटना घटेछ,
होइन? त कोही को त्यस्तो व्यक्ति होला जो राजा हुन चाहँदैन भने?
त्यसैले राजा हुन त
कसैले परिस्थिति त्यस्तो बन्यो भने सिरपेच लाएर महाराज हुन त तपाईँ पनि चाहनुहुन्छ नि।
सम्भव छैन।
कुनै राष्ट्रको पनि होइन शासक चाहिँ राजा हुने कुरा चाहिँ अब परिकल्पना गर्न सकिँदैन। यो मुलुकको कार्यकारी प्रधानमन्त्री हुन सकिएला, यो मुलुकको राष्ट्रपति हुन सकिएला अथवा
तर मलाई उद्वेग लागेको एउटा मान्छे चाहिँ नि त्यहाँ दीप प्रज्वलन गर्छु भन्दाखेरि पनि प्रचण्डजीले चाहिँ पख्लास कार्यकर्ताहरू जाओ रोक भन्नुभयो, अनि गए मुठी बटारेर, अनि ढुङ्गा पनि बोकेर गइराखेका थिए। यही हो र भने यो लोकतान्त्रिक।
अनि त्यही त मैले भने नि रूप पक्षमा बाट हेर्दा जस्ट दीपावली आफ्नो होइन परिवारलाई, दिवंगत परिवारहरूलाई सम्झिने सम्झाउने कुरा जसको पनि हुन्छ। हामी त्यहाँ दीप प्रज्वलन मात्र होइन, शालिगै बनाएर उ गर्छौँ नि होइन, आफ्नो परिवारलाई सम्झिन्छौँ, राम्रो योगदान गरेका फ्यामिलीलाई हामी त्यसरी पनि पुज्छौँ नि।
अनि त्यही त, त्यही त।
र पुज्छौँ मात्र होइन, कम्युनिस्टहरू समेत पनि ले पनि जस्तो मूर्ति पूजा त गरेको देखिँदैन, तर देखिँदैन भन्दा पनि अब मूर्ति पूजा हो कि क्या हो त, कहिलेकाहीँ मास जयन्ती आउँछ, मासको मूर्तिमा माल्यार्पण गरेर पूजा हो कि होइन। मदन जयन्ती आउँछ, हामी चाहिँ मदन नगर बल्खुङ गएर मदन भण्डारीको शालिगमा माला लाउँछौँ, त्यो पूजा हो कि होइन? यहाँबाट हेरौँ न। त्यसो भएको कारणले रूप पक्षबाट मात्र हेर्दाखेरि ओके, त्यसरी पूजा गर्ने पनि पाइयो, त्यहाँ दीप प्रज्वलन गर्ने पनि पाइयो।
सार
तर सारमा हामी के बोकिरहेको छौँ भने दर्शन बोकिरहेका हुन्छौँ। जस्तै हामीले मदन भण्डारीको माला लाउँदै पनि हामीले त्यो दर्शनसँग जोडेर हामी बुझ्छौँ। जस्तो मैले चाहिँ गौतम बुद्धलाई मैले सम्झेँ भने गौतम बुद्धको मूर्तिमा पूजा गर्न म गएको हुँदैन, गौतम बुद्धको दर्शन विचारलाई म आबद्ध त्योप्रति म एकाकार भएर त्यसलाई पनि सम्मान गर्न गएको हुन्छ। त्यसैले व्यक्तिको फरक हुन्छ। उहाँहरू कुन आशयले त्यहाँ दीप प्रज्वलन गर्न जाने भन्दाखेरि म राजा हुन्छु, राजा हुन पाउनु पर्यो मेरो यो, त्यो आशयले गयो भने त्यो त गलत हो।
त्यो आशयले गयो भन्नेमा ढुङ्गाले हान्ने त भएन नि त।
तर आफ्नो चाहिँ
अनि त्यही आशयले नै गए पनि त ढुङ्गाले हान्ने त्यो कुरा भएन नि।
अब त्यो उहाँहरूले कसरी आदेश गर्नुभयो त्यसो जिम्मा त म लिन्न होइन, लिन सक्दिनँ पनि। तर मैले त्यही भने कि उहाँहरू जस्ट एकदा चाहिँ
मतलब प्रचण्डजीहरूको अझै त्यो धङधङ्गी चाहिँ सकिया रहेनछ त्यो 10 वर्ष चाहिँ।
त्यही त अघि मैले हाम्रो शेखर काङ्ग्रेसको नेता शेखर कोइरालासँग जोडेर उहाँहरू त्यही धङधङ्गी बोकेकोहरूसँग फेरि एट्याचमेन्ट गर्नुहुन्छ भने उहाँको कुरा भनेर मैले अघि नै भनिहालेँ त।
अन्त्यमा चाहिँ तपाईँ चाहिँ मन्त्री भएर एकपटक टङ स्लिप भएर राजीनामा दिनुभयो, ठिक छ मैले बोल्न नहुने रहेछ त्यो शब्द, गल्ती भयो छोडिदिन्छु भनेर तपाईँले छोड्नुभयो। अहिले प्रकरण आएको छ रमेश लेखकको भिजिट भिसा प्रकरणमा। यसमा दुई खालको मत देख्छु म। एक थाली भन्छन् मानिसहरू कि होइन, त्यो सहसचिवलाई जब प्रश्न उठेको छ भने यसमा तालुकदार मन्त्रालय, गृह मन्त्रालय, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, उहाँको सहमति या इच्छा बेगर त्यो काम भएको छैन, सरुवा बढुवा आदि इत्यादि एक खालको मानिसहरू त्यो भनिरहेका छन्। त अर्को थरी कानुनका वेत्ताहरू पनि के भनिरहेका छन् भने होइन, यो त गलत टेन्डेन्सीहरू राख्नुहुन्न, एउटा कुनै कर्मचारीले बदमासी गर्यो भन्दैमा मन्त्रीले भटाभट राजीनामा दिने हो भने त हरेक दिन राजीनामा दिनुपर्ने स्थिति आउँछ, यस्तो गर्नुहुन्न भनेर तपाईँको मत के हो?
हो, जस्तो त्यो ठिक कुरा हो। एकजना तल एउटा पुलिसको चाहिँ कर्मचारीले बदमासी गर्दैन, कतै कमिसन ल्याइदिएला, खुल्यो त्यो कुरा, गृहमन्त्रीलाई राजीनामा गर्ने कुरा आउँछ त त्यसो भए, किनभने त्यो त गृह प्रशासनभित्र पर्छ। कुनै एउटा कर्मचारीले, एउटा अधिकृतले होइन, गृहकै अथवा भूमि सुधारको एउटा चाहिँ अधिकृतले मालपोत कार्यालयमा बेमानी गर्यो, बदमासी गर्यो, भूमि सुधार मन्त्रीले राजीनामा गर्ने कुरा त आएन। कुनै एउटा शाखा अधिकृतले, न्यायालयको एउटा शाखा अधिकृतले बदमासी मुद्दामा चाहिँ ल तिम्रो मुद्दा म मिलाइदिन्छु भनेर त्यहाँको चाहिँ होइन न्यायको चाहिँ एउटा अधिकृतले गर्यो, त्यसको मतलब न्यायाधीशले राजीनामा गर्छ त? त्यो त भएन। त्यसैले बरु एउटा कुरा चाहिँ के सत्य हो भने भिजिट भिसामा जाँदाखेरि हामी नेपालीहरू पनि भिजिट भिसाको नाममा जाने, किन जाने? उतै बस्ने, आउनलाई गयो भने भिजिट गरेर आउनलाई गएको होइन, उतै बस्ने। यो उतै बस्ने उद्देश्यले जाँदैछ भने चाहिँ यसबाट अलिकति असुल्ने भन्ने जुन मनसाय, गलत मनसाय बोकेर एयरपोर्टमा बस्ने कर्मचारीहरूले जुन ढङ्गले काम गरे, यो जघन्य काम हो, आपराधिक काम हो। त्यसो भए त्यो आपराधिक काम रमेश लेखक भएको बेलामा मात्र भयो त? अब त प्रश्न उठ्यो नि त। गृह प्रशासनले कन्ट्रोल गर्ने तपाईँको चाहिँ अध्यागमनमा रमेश लेखक भएको बेलामा मात्र भयो कि भिजिट भिसामा जानेहरूले पैसा बुझाउनु पर्यो कि अरू भएको बेला पनि बुझाउनु पर्यो? खोल्नु पर्यो नि त कुरा। त्यसो भए अरू भएको बेला पनि त्यस्तो भएको थियो भने त रमेश लेखकले राजीनामा गर्दै गर्दा ल रमेश लेखकलाई छानबिनै गरौँ, कारवाही नै गरौँ, अरू पूर्व गृहमन्त्रीहरूलाई के गर्ने त त्यसो भए? ती सबै छानबिनको दायरामा आउनु परेन त्यसो भए?
यदि अहिलेको एयरपोर्टको भिजिट भिसा प्रकरणमा रमेश लेखकलाई ल दोषी नै मानौँ, कारवाही नै गरौँ, मन्त्रीबाट नै हटाइदिउँ, छानबिनमा लैजाउँ, त्यसो भए त्योभन्दा रमेश लेखकभन्दा अगाडि अरू गृहमन्त्री हुँदा भिजिट भिसामा जानेहरूले पैसा बुझाएन? पक्कै बुझाए,
किनभने पहिलोपटक भएको घटना त होइन, दशौं वर्षदेखि चलिराखेको रहेछ।
होइन यो हो। त्यसो भएको कारणले यसमा चाहिँ हो नेपाली नागरिक।
त्यसो भए किन माओवादी र रासोपा चम्केर गृहमन्त्रीको राजीनामा दियो किन भनिरहेको थियो? कि उहाँको मानिसहरू चाहिँ गृहमन्त्री हुनुभएको थिएन?
अब त्यसो हुँदाखेरि उहाँ हुनुभएको छ, त्यसैले उहाँहरू समेत त्यही त यही केसमा त्यहाँ भएको कर्मचारीले बदमासी गरेको केसमा रमेश लेखक तानिन्छ, छानबिनको दायरामा आउनुपर्छ भन्ने हो भने अब छानबिनको दायरामा पूर्व गृहमन्त्रीहरू समेत तानिन्छ, लहरै तानिन्छ।
लहरै
यो भिजिट भिसा प्रकरणले पूर्व गृहमन्त्रीहरू सबै लहरै तानिन्छ, तान्नुपर्छ। र नेपाली नागरिकलाई पैसा लिएर भिजिट भिसामा जानेहरूलाई र हामी पनि नागरिक पनि मिलाउँदै सेटिङ मिलाउँदै भिजिट भिसामा जाने हामी पनि त उस्तै हौँ। जसरी भुटानी शरणार्थी प्रकरणको चर्चा चल्छ नि, शरणार्थी भएर जान तयार त नेपाली हामी नै भएका हौँ नि त, त्यागेर होइन जान त हामी नै तयार भएर पैसा बुझाउन थाल्यो।
आफ्नो नागरिकता त्यागेर शरणार्थी भएर
पैसा बुझाउँछु भनेपछि बुझाउनेहरूले सेटिङ गरेर पैसा लिन थाले, त्यसमा ठुल्ठुलै नेताहरू देखिन थाले। समस्या त यहाँनिर हो नि त। त्यसो भएको कारणले हो यो प्रकरणमा पर्सनल्ली चाहिँ मेरो सुझाव चाहिँ के पनि हो भने इन जेनरल यी सबै प्रकृति हेर्दाखेरि यही कारणले रमेश लेखकले राजीनामा गरेर हिँड्नुपर्छ म ठान्दिनँ। तर जब प्रश्न उठे पछाडि उहाँले चाहिँ आफूले पर्सनल्ली चाहिँ छानबिन गर्नुहोस्, अलग्गै भएर बरु छानबिन गर्नुहोस् भनेर भन्न सक्दाखेरि उहाँको इज्जत राम्रैसँग जोगिन्थ्यो जस्तो लाग्छ।
तपाईँले जसरी छोड्नुभयो।
अहिले जसरी उहाँलाई चाहिँ आक्षेप लगाएर केही गर्नुभएको छैन होला सायद, होइन, त्यही ठानौँ न अहिलेसम्म उहाँको स्टेटमेन्टले त्यही देखाउँछ। केही नगरिकन पनि आरोप खेपेर बस्नुपर्ने स्थिति त पैदा भयो नि त। किन हाम्रो नेपाली समाज त कस्तो छ भने ओह्रालो लागेपछि त खेदिहाल्छ, कसैलाई बाँची खान दिँदैन होइन। त्यसो भएको कारणले अब यस्तो स्थितिमा
ए भनेपछि उहाँलाई एउटा ठिक छ, उहाँ दोषी हुनुहुन्छ या हुनुहुन्न भोलि छानबिनले कुरा पत्ता लाग्ला, अनुसन्धान गर्दै जाँदाखेरि पत्ता लाग्ला, तर सबैभन्दा ठुलो कुरा त मोरल कुरा हो नि त होइन। यो सारा
मोरल कुरा चाहिँ फेरि कस्तो हो भने म जहिले पनि भन्छु, मोरल विषय चाहिँ जस्तो तपाईँ र मैले बहस गरेर है नैतिकता देखाऊ, कसैले प्रेस विज्ञप्ति जारी गरिदिले, कसैले भाषण लगाइदिएर होइन। फेरि मोरल कुरा चाहिँ उहाँले आफैले डिसिजन गर्ने कुरा हुँदैन, त्यो त्यसरी होइन, त्यो त मोरल कुरा भएन।
ए अथवा सदनमा रोकेर दिए राजीनामा भनेर,
मोरल भने चाहिँ आफैले स्वतःस्फूर्त गर्ने विषय
तर एउटा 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 चाहिँ एउटा प्रकरणमा तपाईँ पनि राजीनामा दिएको हुनाले त्यो कति प्रेसर पर्छ भन्ने कुराको तपाईँलाई राम्रो अनुभूति छ। मलाई यहाँनिर उद्योग लागेको कुरा चाहिँ तपाईँले दिने सुझाव दिइ नै हाल्नुभयो, शेरबहादुर देउवा पनि राजीनामा दिनु पर्दैन भन्नुहुन्छ, प्रधानमन्त्री केपी ओली पनि पर्दैन, किन दिनु पर्यो राजीनामा भन्नुहुन्छ?
होइन। टेक्निकल्ली हेर्दा त त्यही हो नि त, एउटा कर्मचारीले बदमासी गर्छ अनि त्यस पछाडि चाहिँ प्रमुखले राजीनामा गर्दै जाने, यो त टेक्निकल्ली त उहाँहरूले जुन ठाउँमा बोलिराख्नु भएको छ त्यो त सत्य सही कुरा हो। फेरि त्यो त कुनै कर्मचारीले, कुनै तहको कर्मचारीले बदमासी गर्यो, मैले त्यही भने नि एउटा न्यायालयको
ए तर एउटा चाहिँ एउटा व्यक्ति एउटा सच्चा राजनीतिज्ञ भएर सोच्ने हो भने चाहिँ अरे यार म माथि यति ठुलो प्रश्न उठ्यो त म किन यो खप्की खाएर बस्ने, बरु छोडिदिन्छु भन्ने ठाउँ चाहिँ
त्यो चाहिँ उहाँको व्यक्तिगत डिसिजन, मोरलता देखाउने भन्ने कुरा उहाँको स्वयं व्यक्तिले देखाउने गर्ने कुरा हो, त्यो उहाँले नै गर्ने हो।
मतलब तपाईँ भइदिए भए चाहिँ छोड्नुहुन्थ्यो। मतलब यो पोजिसन,
उहाँमा त्यो सम्बन्धी कति ग्राभिटी छ भन्ने कुरा उहाँले आफैले डिसिजन गर्ने कुरा हो।
मतलब त्यो पोजिसनमा तपाईँ हुनुहुन्थ्यो भने छोडिदिइसक्नुहुन्थ्यो।
अब छानबिनको लागि सहजता दिन्थे, छानबिन गर्न सहज होस् भन्ने कुरामा मेरो बढी ध्यान हुन्थ्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
आधुनिक दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले शेरबहादुर तामाङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ।
ब्याङ्क गरौँ,
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।